गुड मर्निङ साथीहरू, हामी चाहिँ हिजो यहाँ सिन्धुपाल्चोकको जुगल गाउँपालिका अनि डबली भन्ने ठाउँमा आएर बसेको थियौँ। अनि राति अलि थाकेको भएर रातिको भ्लग चाहिँ हामीले बनाएनौँ। अनि राति खानासाना खाएर चाहिँ हामी सुतेर अनि अहिले चाहिँ हामी भर्खर उठ्दैछौँ। अनि देख्न सक्नुहुन्छ यहाँको भ्यूहरू चाहिँ राम्रै रहेछ, जे होस् कस्तो गाउँको भाइब्स आउने कि यतातिर। अनि यताको खानाहरू पनि एकदम अर्ग्यानिक त्यस्तो थियो, तर मजा आयो, रमाइलो भयो। अनि आज चाहिँ हामी यता छेन्ताङ जान्छौँ अरे। यहाँबाट चाहिँ छेन्ताङ गएर बस्छौँ। अनि त्यहाँनिर चाहिँ कस्तो हुन्छ अरे भने याकहरू हुन्छ अरे, अनि त्यसको त्यो छुर्पीहरू खान पाउँछ अरे। सो हामी चाहिँ अब यताबाट अब ब्रेकफास्ट गरेर अनि हामी चाहिँ माथि छेन्ताङतिर लाग्नेछौँ। अनि आज चाहिँ हामी सायद घर नजान नि सक्छौँ। हाम्रो प्लान चाहिँ हिजो आएर आज फर्किने थियो, तर आज हामी माथितिर गएर बस्यो भने चाहिँ आज हामी घर फर्किन पाउँदैनौँ। सो हामी चाहिँ भोलि घर फर्किन्छौँ। सो हेर्दै गर्नु होला मेरो भ्लग कस्तो लाग्छ के लाग्छ अनि मलाई भन्नु होला। अनि सबैले लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि बाँकीको रमाइलोहरू चाहिँ म बाटोतिर अनि माथितिर गएर देखाउँछु है त।
Come. Come, come, go, go.
ल साथीहरू, हामी चाहिँ निस्किसकेको छौँ अहिले। अनि देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ, अफ रोडै अफ रोड चाहिँ हान्न मजा आइरह। अनि हामी चाहिँ त्यहाँ गाउँपालिकामा नि गएको थियौँ, हामीलाई एकछिन त्यहाँनिर welcome पनि गर्नुभयो। अनि त्यहाँबाट चाहिँ अब हामी माथि छेन्ताङतिर जान लागेको। हेरौँ त्यहाँको भ्यूहरू कस्तो हुन्छ के हुन्छ। तर यो मेरो बाइक चाहिँ अन रोड टायर पऱ्यो नि त, अनि अफ रोडमा अलिकति फ्याल्ने उ भइरहेछ, तर पनि ठिकै छैन, म मिलाएर लान्छु। राम्रो रहेछ ठाउँ चाहिँ, जे होस् हामीलाई चाहिँ welcome पनि गर्नुभयो मजाले। अनि यो ठाउँ चाहिँ कस्तो रहेछ भने यस्तो अफ रोड ट्रेल आउन खालको चाहिँ ठाउँ रहेछ, तर चाहिँ के हुन्छ भने चाहिँ अलिकति हाइपमा नआएको ठाउँ रहेछ क्या, मान्छेले नथाहा पाएको। हाम्रो रुबी भ्याली जस्तै रहेछ रहन चाहिँ। हुन त कतिलाई थाहा छ होला, तर यो ठाउँको प्रमोट चाहिँ राम्ररी भएको छैन, त्यही हो। सो झन् भएको रहेछ, रमाइलो छ साथीहरू। के हुन्छ कस्तो हुन्छ म तपाईँहरूलाई देखाइरहनेछु। तर अफ रोड हान्न चाहिँ मजा आउँछ है, जे जस्तो भने नि। जे होस् एउटा एउटा राइड आउँदा चाहिँ एउटा एउटा स्किल सिकिने रहेछ क्या साथीहरू। अनि मान्छेले पनि चिनिँदो रहेछन् क्या। अब म धेरै ठाउँ त गएको छैन, हजुरहरूलाई थाहा नै छ, तर गएको ठाउँ जतिमा चाहिँ मलाई नचिनी छैनन् के। अब हुन्छ नि त, हाम्रो गाउँमा को आयो भन्दाखेरि अँ यो मान्छे यो मान्छे आयो भन्ने हुन्छ नि त, त्यसरी नै रहेछ क्या चिनिने। यो स्टर्ट चलाउन चाहिँ मजा आउने बाटो रहेछ यो, उडाउन पनि पाउँछ बिचबिचमा चाहिँ यहाँ। अब यो कता जाने त, छेउबाट जानु पर्यो। त्यहाँबाट नजिकै चाहिँ हाम्रो जुगल हिमाल भन्ने पनि रहेछ। पाइप त फुट्दैन नि, नफुटोस्, मान्छेहरूले कति दुःख गरेर ल्याउनुहुन्छ नि पानीमा आएर। हेलो हेलो, बाई गरिदियो ल। बाइक तात्यो के?
बाइक तात्यो।
बाइक तात्यो।
हेर न कति सानो बच्चा लुगा, हेर न स्कुल ड्रेस लगाएको। बाइक तात्यो के?
नसिस।
हेर न कति क्युट लुगा लगाएको त्यो बच्चा।
नसिस।
अँ भने हेर न चिटिक्क परेको।
बनाउने है, पैसा दिनु पऱ्यो।
आमै नि आइरे।
आऊ नआउने।
आऊ न, हामी केही गर्दिन, आऊ आऊ पैसा दिन्छु आऊ। आमै नि त्यही 30 रुपियाँ देऊ न।
आऊ चेन्जै छैन नि। ल ल
चक्लेट खाऊ हस्, तिनजना बाँडेर।
नआउने भन्थ्यो, पैसा देखेपछि त आउँदो रहेछ त नि। ल सबै लिउ, सबै लिउ, दुई हात दुई हात, ल दुईवटा हातले लिउ। ल ल ल ल
लिउ न लिउ, केही हुँदैन, म छु, लिउ। यो अङ्कलले के गर्यो भने पाइयो गर्छु।
अर्कोले पायो। ल ल है त, ल बाँडेर लिउ ल। ल हामी चाहिँ on the way to Jugal valley.
ल
मजा आइरहेछ, मजा आइरहेछ।
बाई गरिदियो ल सबैले बाई।
ल यतातिर मान्छे धेरै आएको रहेछ, त्यही भएर चाहिँ बोल्न खोज्दैन क्या सानो सानो बच्चाहरू।
घोडा देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ चाहिँ घोडा पनि रहेछ। यो घोडा चाहिँ के गर्छ यहाँ राखेर दाइ? ए दाइ, यो घोडा यहाँ राखेर के गर्ने?
यो घोडा यो खै सोको लागि होला।
घोडा दिनको 10 किलो चना खान्छ, पाल्न सक्छौ?
त्यही त, अनि के गर्ने यो घोडा यहाँ राखेर?
के गर्नु, ऊ सामान सामान बोक्ने,
यहाँको मालिकले कुदाएर हिँड्छ नि, चढेर हिँड्छ।
कुदाउँछन्? कुदाउन राखे?
तल ओडा सोडा सबै यसमै जान्छ त नि होइन?
त्यही त, यताउति हिँड्नलाई उसलाई क्या हाम्रो बाइक हो, उसको उहाँको घोडा हो क्या।
ए ल, दिनको 10 किलो चना खाएर चाहिँ घोडालाई राख्नुहुने रहेछ। हाम्रो चाहिँ डटभन्दा महँगो रहेछ घोडा। देख्न सक्नुहुन्छ, यसले चाहिँ अफ रोड अन रोड दुइटै हान्छ अरे क्या।
अब यहाँबाट टक्क माथि त्यो
कस्तो मजाले खाँदैछ, रातो भाले हेर्नु न छेउमा, बा मुखै रसाउने। यताको त कस्तो लोकल हुन्छ होला भाले।
त्यहाँबाट त्यहाँसम्म
अनि यो चाहिँ चढेर हिँड्ने घोडा अरे बा। म पनि यस्तो गाउँतिर बसेको थिएँ, एउटा घोडा मन किन्थ्यो होला, अलिक धनी भए चाहिँ।
मैले बुझेँ, तर हाम्रो
हान्यो क्या।
डल्ले पुग्छ होला नि। त्यो डल्ले पोखरी डाँडामा पुगेर गरौँला है। डल्ले पोखरी डाँडामा पुगेर
पानी नभर्ने दाइ।
रुबी दिदी दमबङ पोखरी,
दमबङ पोखरी साथीहरू, गाईहरू चरिरहेछ त्यहाँनिर, दुईजना गएर जुत्दिने भयो, एउटा यता एउटा उता होइन त आयो आउनु त। सो एक राउन्ड लाउँदै अनि त्यहाँनिर चढाउने चढाउने।
मैले त्यहाँबाट ल्याउन।
परम्परा
सो देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ ऐसेलु रहेछ। अब हामी यहाँको लोकल ऐसेलु टिपेर खान्छौँ।
कति खानुहुन्छ
बेस्ट ट्रेल ल्याएको है यो चाहिँ।
सर्लक्कै ढल्छ अनि डरै लाग्छ कति कति बेला त।
पहिलो थाहा छैन,
चाहिँ हामी ऐसेलु खान लगाएको।
Welcome to Jugal मा कसम। म नि फर्स्ट टाइम हो यहाँ त।
अहिले ठ्याक्कै हुस्सुले त्यो हिमाल छेक्यो के, यो चाहिँ कुन ठाउँ हो?
म आउँदै गाउँहरूको मान्छे यहाँ फर्स्ट टाइम।
डल्ले पोखरी यो त हो नि।
डल्ले पोखरी
त्यहाँ ठ्याक्कै हिमाल छेक्यो क्या, नत्र भने यहाँबाट यस्तो बाइक उयो गरेर यहाँ हिमालको सिन खिच्यो भने।
दुईटा रेस खेल्दै थियो दादा, उयो यो र
यसको फेरि ब्रेकै धेरै पावरफुल रहेछ, ब्रेक छ कि लाग्छ भने यसको फेरि।
यहाँ के रोप्ने अब?
के हो?
खनिहाल्यो, अब रोपिदिउँ न।
ला जो त्यो पुरै।
ल हामी चाहिँ यता यो कता कता बाटोतिर आइसकेका छौँ। हक्का गाउँ रहेछ यो चाहिँ, प्योर महासल मात्रै हाने प्योर गाउँ रहेछ। बाटो देख्न सक्नुहुन्छ यस्तो यहाँको चाहिँ अहिलेको अवस्था तपाईँहरू प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। यस्तो बाटो पनि हामीले भोटमा चाहिँ छोडेको छैन है। फेरि चाहिँ यस्तो पनि ए ढुङ्गै ढुङ्गा छ हौ बाटोमा त।
जाने पुल रहेछ यो। ए दामी सर्टकट रहेछ यो चाहिँ, गाउँको मान्छेहरूको लागि हिँड्नको लागि बनायो होला नि होइन, त्यत्रो हिँड्नुभन्दा त सर्टकट आउनुहुन्छ भनेर। कत्रो कत्रो ढुङ्गा हो यहाँ त। यो है साथीहरू ठाउँ चाहिँ। हजुर अँ भने लाग्यो नि अलिअलि, दामी दामी मजा आइरहेछ। डेन्जर है बाटो त। भित्ता भित्ताबाट हिँड्नु पर्यो। पल्ट्यो। बिजोग छ हाइटमा भएर नि, के गर्नु गाह्रो छ। मजा आइरह मजा। के रहेछ यो चाहिँ, धान हो कि गहुँ हो कि के हो जस्तो हो, हेर्नु न, थाहा नै छैन के हो भन्ने। साथीहरू बाटो त डेन्जर छ त यहाँनिर त, ढुङ्गै ढुङ्गा रहेछ। अब कसरी चढ्ने होला त? दाइले त अल्छालाई झारेर चढे, हामीलाई त गाह्रो पर्ने भयो नि त अब। कसरी जाने होला त अब, भगवान्। लुज ढुङ्गा अनि छ्याडै उकालो रहेछ क्या। साथीहरू हामी चाहिँ 4-5 घन्टाको राइड पछि यस्तो अफ रोड थियो, यस्तो अफ रोड थियो। अहिले चाहिँ हामी हाम्रो खाना खाने ठाउँसम्म आइपुग्यौँ है। बिहान खाना खान हिँडेको मान्छे बेलुकाको खाना खान आइपुग्यौँ हामी। यो ल्याउने मान्छे चाहिँ यही हो। 20 मिनट र 1 घन्टा चाहिँ यो मान्छेको कहिले पनि आएन। बल्ल बेलुका 5 बज्यो अनि उसको 1 घन्टा चाहिँ बल्ल आयो।
अब चाहिँ गएर लोकल मासु र भात हाल्नुपर्ने हुन्छ। अनि बाटो चाहिँ यहाँनिर देखिहाल्नुभयो होला तपाईँहरूले, लुज ढुङ्गा थियो, ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा थियो। अघि त सेलाइसक्यो भन्नुभएको थियो त, अघि भात सेलाएको भन्ने को हो? मेरो अगाडि आइहालौँ।
भात पाकेको थिएन।
यता चाहिँ नङ टोक्दै हुनुहुन्छ।
होइन रे।
अब चाहिँ हामी यहीँ भएर खाना खाने।
खाना मामा, अब खाना चाहिँ कस्तो खान्छ होला त?
हुनु बस्नुपर्ने हुन्छ कि जस्तो लाग्यो।
ल साथीहरू, हामी चाहिँ यो अम्बो खर्क आइसक्यौँ आज। अनि आजको हाम्रो राइड चाहिँ एकदम बबालै भयो।
तिमीले त कति टाइम लाग्छ तिहार जानु?
बबाल भन्दा नि रोड एकदम एक्सट्रिम थियो।
हेडलाइट छैन रे नि बाइकहरूको।
यस्तो सिधा बाटोमा लुज
छ त,
छैन हुन्छ त।
ढुङ्गा के, यत्रो यत्रो ढुङ्गाहरू।
छ भनिरहेको छ।
म त कति ठाउँमा त यस्तो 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 भएर पनि गएको मान्छे, आएको मान्छे हो क्या।
फेरि कुमारलाई फोन गर्नु, होटल छ नि त्यहाँ जाने उसको होटल छ त्यहाँ उसको हर्षिदाईको जाने होटल छैन।
तर लड्न चाहिँ लडे छैन अहिलेसम्म, भन्न त हुँदैन, तर के हुन्छ थाहा छैन।
कुमारको नम्बर छैन नि त।
तर जे होस् राम्रो भयो। अनि हामी चाहिँ यहाँ आएर लोकल कुखुराको मासु भात पनि खायौँ।
नानी भेटेको छ।
अनि अहिले चाहिँ हामीसँग देख्न सक्नुहुन्छ यो चौरीको दुधको चिया हो अरे।
कार्तिकीको नम्बर भनेको हस्पिटल मात्रै छ। मेरो त नेटै छैन त नि।
यो चाहिँ तल हेर्दा दुध छ, माथि हेर्दा चिया छ क्या। सो यो चाहिँ दुध र चिया मिक्स रहेछ। अनि यो चाहिँ मेरो साथीको साथी खाऊ।
तपाईँको पनि नेटै छैन त।
अघि त फोन आएको थियो।
अनि हामीले चाहिँ मासु भात खायो। यसलाई चाहिँ भेज चाहिने भएको भएर यो चाहिँ आलुसँग भात खाँदैछ। आलु पनि आलु भुजियाको झोल। अनि यसलाई चाहिँ अलिकति गाह्रो भइरह कहिलेकाहीँ यस्तै हो, आयुष्मान बाबा यस्तै हो साथीहरू। अब बाँकीको कुराहरू अब बेलुका हामी कता बस्छौँ थाहा छैन अहिलेसम्म। अब जहाँ पुग्छ त्यहीँ बस्छौँ हामी चाहिँ। अब त्यही गरौँ ल।
घुमन्तेको जिन्दगी त्यही हो।
अब हामी यस्तै त हो नि, अब हाम्रो आफ्नै भरोसा छैन, अब कसैको भरोसामा आएको नि होइन हामी। अब भरोसा हुनेले तोडिहाल्यो 1 घन्टा र 20 मिनट भन्दा भन्दै। अब यस्तै हो साथीहरू। अब बाँकीको कुरा चाहिँ अब तलतिर गएर गरौँला है त। मलाई दिन्न
सस्तो रहेछ यत्रो यत्रो छ है।
सस्तो छ नि।
कति रे एउटाको?
तिनवटा हात्ती। ए त्यो महँगो भयो। सस्तो हो।
हेर्नु त साथीहरू
मैले
यसले तिनवटा हात्ती के बुझ्यो तिमीले खासमा?
छुर्पी, आमामामा।
मैले चाहिँ रियल तिनवटा हात्ती भन्न आँटेको।
ल अचम्म छ।
सबैलाई त
भारी छ, उचाल न।
यहाँ कोसेली त हाम्रो
यो त छुट्टेर हो।
साथीहरू
बाइकहरूमा हेडलाइट छैन भन्छ त हो।
लामा लामा छुर्पी है।
छ।
छ त।
साथीहरू त्यहाँ राजकुमार दाईको चाहिँ हेर्नु न बाइक पङ्चर भयो के। अनि अलिसा चाहिँ हामी यता जिरे भाइकोमा बस्यो। हेर्नु है कस्तो गरी चलाउनु भएको छ, धन्न चलाउनु भएको के, त्यो बाइक बुढेकै होइन। हेर्नु न ल कसरी नाचेको बाइक। ल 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 धन्न चला हो। कसले सक्छ त यसरी यस्तो बाइक पनि पङ्चर भएर केही छैन के। ऊ आमा थैट। ल अब ढुङ्गामा के गर्छन्, फनक फनक नाचेको क्या टायर त पुरै स्लाइड भयो, त्यो बुढेकै छैन। टायरै निस्किन लागिसक्यो, फनक फनकै भयो। ल ल ल ल ल ल ल टाइट। यो कस्तो चिप्ला। ए बिस्तारै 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 के गर्ने होला त अब यसले बाइकलाई त। अब यहाँ फेरि यस्तो बनाउने ठाउँ पनि छैन, कस्तो ठाउँमा आइपुग्यो हामी। र हरिबिजोक थैट खुट्टाले हिँडे जस्तो भइरह क्या बाइक चला भन्दा पनि। रिमबाट टायर निस्किसक्यो, रिमबाट निस्किसक्यो टायर, रिमबाट निस्किसक्यो।